28 वर्ष अगाडि यो सुरु गरिएको थियो।
सुरु गरिएको।
त्यसपछि बिस्तारै अब अरू क्षेत्रहरूमा यहाँबाट यसको प्रचार प्रसार भयो। कृषकहरूले पनि थुप्रै ठाउँमा लगेर राख्नुभयो र अहिले हेर्नु भने व्यवसायिक खेतीको लागि एकदमै उपयुक्त पनि देखिएको छ।
यत्रो यत्रो हाँगा हुन्छ यो किवीको पनि।
एकदम तपाईँको 5 मिटर, त्यसैले के त भन्दाखेरि सुरुमा राख्दाखेरि 5 मिटरको डिस्टेन्समा राख्नुपर्ने हुन्छ।
हेर्नुहोस् न, यो बेस एउटा रुखै जस्तै।
एउटा बिरुवाबाट अर्को बिरुवासम्म 5 मिटर लगभग त्यति दूरीमा।
5 मिटरको डिस्टेन्स छ यहाँ।
यो हेर्नु त, योबाट योसम्म
ए त्यो मेन मूल रुटको चाहिँ, हजुर हजुर, त्यो चाहिँ छ होला।
यसरी बिचमा यहाँ हेर्नुभयो भने बिचमा तपाईँले अरू बोटहरू पनि, अरू फलफुल पनि देख्न सक्नुहुन्छ।
हजुर, त्यहाँनिर
यसलाई चाहिँ हामी यो इन्टरक्रपिङ भनेर भन्छौँ होइन, अन्तर्बाली।
अन्तर्बाली यो प्र्याक्टिकल्ली हुनसक्छ, यो सम्भव छ?
यसरी अन्तर्बाली पनि यसमा गर्न सकियो।
इन्टर
अब तपाईँले यो देखिराख्नु भएको छ नि होइन?
फल्छ भन्ने कुरा, फल्छ, कतिको फल्छ, हार्भेस्टिङ कतिको हुन्छ भन्ने कुरा।
हजुर, यहाँ हेर्नु त यसमा फुल फुल्न थालेछ होइन, यो हाँगा भाँचेको छ, यो कि फुल्न थालेको छ होइन।
किवीको फुल।
यो फुल्न थालेको इन्डिकेसन के हो त भन्दाखेरि अब बिस्तारै यो हाम्रो हिउँदसम्म आइपुग्दाखेरि त्यसमा फल पनि लाग्छ। यो मात्र होइन, बिचमा जुन फलफुल राखिएको छ त्यसमा पनि अब फलहरू देख्न लाग्छ। र फल नफल्ने हो भए हामीले यहाँ डेमोन्स्ट्रेसनमा अथवा प्रदर्शनमा राख्नुको अर्थ नै छैन।
हजुर, छैन।
हामीले यो सिकाउनुको लागि राखेको हो। त्यही कारणले यदि यो सिस्टम काम गर्दैन भने हामी त्यसलाई हटाइहाल्छौँ।
किवी फार्मिङको लागि चाहिँ यो एकदम हेर्नुहोस् है, यसरी गर्नु पर्दो रहेछ। 5-5 मिटरको डिस्टेन्स हरेक एउटा प्लान्टमा हुनुपर्दो रहेछ।
यहाँ हेर्न सक्नुहुन्छ मजाले सबै होइन फुल फुलिरहेको छ, सफल पनि।
फ्लावरिङ भइरहेछ।
हजुर,
यो कुन भोगटे हो सर? यो सुन्तला?
फोटो होइन, यो सुन्तलाहरूको तिनीहरूको प्रजाति हो।
हजुर हजुर।
यो बिचबिचमा पनि जुन छ होइन, त्यसमा पनि फुल लाग्न थालिसकेको छ। भनेको मतलब अब यो अन्तर्बाली त्यसरी राख्दाखेरि पनि तपाईँको फल दुवैबाट लिन्छ। जब पहिला अब किवीको बनाइयो होइन, किवीबाट एकल रूपमा मात्र फाइदा भइरहेको छ भने अब अन्तर्बाली गर्दाखेरि त्यो फाइदा डबल हुन सक्ने अथवा ट्रिपल हुन सक्ने त्यो किसिमको एउटा किसानलाई बेनिफिट हुने देखिन्छ।
सर, अब किवी खेतीमा मुख्य ध्यान दिनुपर्ने चाहिँ के छ तपाईँको अनुभवमा?
यसको व्यवस्थापन चाहिँ अलिक ध्यान दिनुपर्छ। जुन अघि स्पेसिङको कुरा हो त्यो एउटा एकदमै इम्पोर्टेन्ट छ भने अर्को अब यसमा भाले र पोथी अलग्गै बिरुवा हुन्छ। भाले र पोथी राम्ररी म्यानेज गर्न सकेन भने किसानको जुन मेहनत छ त्यो चाहिँ खेर जान सक्छ। त्यसैले के त भन्दाखेरि भाले र
कसरी चिन्ने त भाले र पोथी?
पोथी ठ्याक्कै अब त्यो छुट्टिन्छ। एक प्रकारले अब जुन ठाउँबाट सप्लाई गरिन्छ त्यहीँबाट पनि तपाईँलाई छुट्टै रूपमा त्यो दिन्छ र फुल फुलिसकेपछि यो भाले हो कि पोथी हो छुट्याउन सक्यो र त्यसैबाट बेर्ना विकसित हुनुभएकोले यो भाले रुखबाट आएको, यो पोथीबाट आएको भनेर छुट्याउन सक्यो ठ्याक्कै।
हजुर हजुर हजुर। जस्तै यो हरेकको तलपट्टि निलो रङ लगाइएको छ, यो चाहिँ किन होला?
त्यो त यो हिउँपछि जुन होइन लगभग सबैमा लगाएको छ।
कुनैमा लगाइएको छ, कुनैमा लगाइएको छैन। हजुर।
तपाईँले अगाडि गएर हेर्नु भने सबैले देख्नुहुन्छ। यो चाहिँ नि यो बोररहरूको समस्या नहोस् भनेर किराहरू जुन चाहिँ नि काठमा पल पार्ने, रुखमा पल पार्ने किराहरू हुन्छ, धमिराहरू होइन, त्यसलाई विकर्षण गर्न त्यसको लागि पनि हो, किराहरूलाई भगाउनु।
ए ए किराहरूलाई भगाउनको लागि त्यो निलो रङको प्रयोग भएको छ।
यो सबैभन्दा एक्टिभ भनेको किराहरू सबैभन्दा तपाईँको यो वसन्त ऋतुमा एकदमै एक्टिभ हुन्छ होइन, पानी परेको हुन्छ होइन, भर्खरै सुरुवात भएको हुन्छ होइन, भर्खरै नयाँ जस्तै नयाँ पालुवा आउँछ, किराहरू पनि भर्खरै निस्केको हुन्छ र त्यो बेला उनीहरूलाई धेरैभन्दा धेरै एनर्जी चाहिएको हुन्छ।
पानी परेको हुन्छ म। ए ए
भनेपछि धेरै कुरा उसले ड्यामेज गर्न सक्छ, धेरै कुरा उसले बिगारिदिन सक्छ। त्यसैको लागि चाहिँ नि यो रिपेल गर्न आवश्यक।
सरलाई मेरो अन्तिम प्रश्न है किवी खेतीको बारेमा। यो किवी खेतीको लागि जमिन चाहिँ कस्तो कस्तो चाहिन्छ, त्यो ल्यान्डस्केप भनौँ न थोरै। हाम्रो गाउँघरतिर पाटा पाटा परेको हुन्छ नि यस्तो भिरालो, त्यस्तोमा चाहिँ राम्रो हुन्छ भन्ने त्यो भनाइ छ। यो चाहिँ अब सम्म ठाउँमै गरिएको छ,
यो पनि लगभग सम्म त छैन होइन, अलिकति स्लोपमा छ।
अलिकति यस्तै स्लोप छ।
अब तपाईँको स्लोपी एरियामा पनि हुन्छ।
हजुर
के भन्दाखेरि एउटा हाम्रो मध्य पहाडी क्षेत्रमा जस्तो किसिमको तापक्रम हुन्छ होइन, पानी जस्तो हुन्छ, त्यो क्षेत्रको लागि चाहिँ नि आवश्यक यो किवीको लागि आवश्यक वातावरण त्यसले मिलाइदिएको हुन्छ।
हजुर।
यो गर्मी ठाउँमा हुँदैन, साह्रै चिसो ठाउँमा पनि हुँदैन। भनेपछि हाम्रो यो मध्य पहाडी क्षेत्र चाहिँ एकदम उपयुक्त हुन्छ,
ए ओ ओके, भनेपछि मध्य पहाडीको लागि किवी तराईमा खासै उपयुक्त हुँदैन।
तराईमा हुँदैन।
ओके।